नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो देखिएको छ भनेर डिटेलमा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज सानो ह्यामर क्यान्डल अथवा बाइङवाला क्यान्डल बनेको छ भने भोल्युम हेर्ने हो भने हिजो अस्तिको तुलनामा केही बढी आएको छ र एभरेज भोल्युमको आसपास आइरहेको छ। यसरी सपोर्ट एरियामा मार्केटमा सामान्य तरिकाको बाई आउँदा अबको रणनीति कस्तो बनाउने अथवा अबको दिनमा मार्केटमा के गर्ने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई मार्केटको सामान्य जानकारी गराउनेछु। आज मार्केट 5.32 अङ्कले बढ्न गई 2591.56 अङ्कमा बन्द भएको छ र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा केही साइडवेज थियो भने करिब 12 बजेर 47 मिनटपछि मार्केटमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्छ भने मार्केट यो 2590 करिब 2600 को आसपासतिर केही साइडवेज बसेको देख्न सकिन्छ र अबको दिनमा चाहिँ रेसिस्टेन्ट अथवा भोलिको लागि यो नै रेसिस्टेन्ट हुने देखिन्छ। जुन 90 2600 भन्दा माथि भयो भने केही पोजिटिभ हुने देखिएको छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज मार्केटमा अधिकांश सब इन्डेक्सहरू ग्रिन देखिएका छन् र ब्याङ्किङ सब इन्डेक्स झिनो अङ्कले नेगेटिभ देखिएको छ। त्यसै गरी फाइनेन्स पनि नेगेटिभ देखिएको छ र म्यानुफ्याक्चर पनि नेगेटिभ छ भनेपछिमा म्युचुअल फन्ड पनि नेगेटिभ छ र अन्य सब इन्डेक्सहरू पोजिटिभ छन् र सबैभन्दा बढी हाइड्रो पावरमा भने एकदमै राम्रो चाम देखिएको छ है। र आज मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 141वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् भने 94वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 8वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज सबैभन्दा बढी कमाउनेमा युएलबिएसएल, दोर्दी, जिभिएल, डोल्टी, जिआरडिबिएल लगायतका कम्पनीका लगानीकर्ता रहेका छन् भने सबैभन्दा बढी गुमाउनेमा एनएबिबिसी, एएनएलबी, जेएफएल, एनएफएस, बीएनटी लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आज मार्केटमा टप टर्नओभर भने जेएफएल, आरएफपिएल, आरएचपिएल, एनआरएन, एनएफएस लगायतका कम्पनीको आएको छ। Top transaction HDL, JFL, NFS, न्यादी, HRL लगायत कम्पनीको भएको छ र टप भोल्युममा प्रभु, आरएचपिएल, जेएफएल, पिएचसिएल, केबिएल लगायतका कम्पनीको आएको छ। र आज मार्केटमा 4 अर्ब 86 करोडभन्दा बढीको टर्नओभर आएको छ, जसमा 93,86,721 किता सेयरको कारोबार भएको छ र 61,167वटा ट्रान्जेक्सन भएका छन् र 327वटा स्क्रिप्टको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो छ त्यो पनि हामी चर्चा गर्ने नै छौँ। र आज सानो क्यान्डल बनेको छ, ह्यामर क्यान्डल पनि भन्न मिल्छ भने यसलाई सानो बुलिस क्यान्डल अथवा इन्डिसिजन पनि भन्न सकिन्छ। त्यति ठुलो यसको के भन्छ, त्यति ठुलो स्याडो बनेको छैन, तर ह्यामर क्यान्डल पनि लिन सकिन्छ। यो तल्लो सपोर्टको एरियामा बनेको छ, त्यसपछि लोअर रिजेक्सन पनि भएको छ र समग्रमा मार्केट केही पोजिटिभ हुन खोजेको छ। र तपाईहरुलाई म यो आवरली टाइम फ्रेममा लगाएर पहिला बताउने छु कि मार्केट के कस्तो भइरहेको छ भनेर है। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ आवरली टाइम फ्रेमबाट मार्केटलाई हेर्ने हो भने यो तल्लो एरिया है, यो जुन 2540 को 50 को एरियामा सपोर्ट लियो, त्यसपछि बढेर माथिल्लो एरियामा केही साइडवेज बसेको थियो है। यहाँ म जुम गरेर देखाउँछु, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र त्यसपछि आज चाहिँ यसलाई चाहिँ भोल्युमसहित ब्रेकआउट गरेको छ, साइडवेज जुन बसेको थियो त्यसलाई चाहिँ पोजिटिभ भएको छ है, भोल्युमसहित ब्रेकआउट माथि गरेको छ भने अझ अन्तिम आवरमा त्यसलाई रिटेस्ट गरेर अझ बढेको छ भने यो एकदमै पोजिटिभ हो है। आवरली टाइम फ्रेममा मार्केट पोजिटिभ भइसकेर अब करिब यो एरियासम्म 2640 को एरियासम्म जान्छ भन्ने देखाएको छ। जस्तो यहाँनिर ब्याक टेस्ट गरेर हेर्ने हो भने साइडवेज बसेको थियो तर ब्रेकडाउन तल गरेको थियो, त्यसपछि मार्केट घटेको थियो। यहाँबाट केही बढेर यो एरियामा पनि त्यसरी नै आवरली टाइम फ्रेममा साइडवेज बस्यो, त्यसपछि ब्रेकडाउन गरेर घटेको थियो भने अहिले यो एरियाबाट केही बढ्यो, त्यसपछि हल्का साइडवेज बसेर अहिले यो क्यान्डलले ब्रेकआउट गरेको छ, अर्को क्यान्डलले रिटेस्ट गरेर अझ बढेको छ भने केही पोजिटिभ हुने आशा चाहिँ देखाएको छ है मार्केटले। तर अहिले नै पोजिटिभ भइसक्यो भन्दा नि अर्ली बाई सिग्नल हो कि भन्ने चाहिँ देखिरहेको छ, अलि पोजिटिभ हुन खोजिरहेको छ मार्केट। र यसमा हेर्ने हो भने पनि यो साइडवेजकै बेला पनि बाइङ आउँदाखेरि राम्रो भोल्युम आएको छ र सेलिङ हुँदाखेरि चाहिँ भोल्युम कम आएको छ, त्यसैले केही मार्केटमा पोजिटिभ हुन सकिन्छ भन्ने चाहिँ साइन देखिएको छ है, पोजिटिभ हुने साइन चाहिँ देखिएको छ। तर एकदमै स्ट्रङली बाइङ आइसक्यो भन्ने तरिकाले चाहिँ हुँदैन र वान क्यान्डल बेसिसमा पनि बाइङ सिग्नल आएको छ। आज हिजोको क्यान्डलभन्दा माथि ब्रेकआउट दिएको छ भने यो एरियामा अलिकति अर्ली बाई गर्नेहरूका लागि, रिस्क लिनेहरूका लागि चाहिँ त्यो अवस्था आएको देखिएको छ। र अब तपाईहरुले स्ट्रङली बाई गर्नका लागि भने 2640 को एरिया, यो जुन 2650 को एरिया छ यसको ब्रेकआउटमा त स्ट्रङली बाई नै हुन्छ। तर अर्ली बाईका लागि केही तल्लो एरियाको ब्रेकडाउन हुँदा स्टप लस गर्छु भन्नेका लागि पनि केही बाइङ हो कि भन्ने देखिरहेको छ र समग्रमा मार्केट पोजिटिभ हुन खोजिरहेको छ, केही भोल्युम पनि बढ्दै गइरहेको छ, तर एग्रेसिभ भइसकेको छैन। अझै पनि वेट एन्ड सी गर्दा पनि हुन्छ, त्यति एकदमै एग्रेसिभै हुनुपर्ने देखिँदैन, तर अर्ली बाईका लागि सिग्नल भने देखिन्छ है। र अब मार्केट विभिन्न इन्डिकेटरहरूबाट पनि के कस्तो देखिएको छ भनेर हेर्नेछौँ। र सबैभन्दा पहिला इन्डिकेटर हेर्नुभन्दा पहिला हाइकेनासी हेरौँ है। हाइकेनासीमा मार्केट के कस्तो देखिएको छ त्यो हेरौँ हामी। हाइकेनासीबाट मार्केटलाई हेर्ने हो भने आज इन्डिभिजन क्यान्डल बनेको छ, ग्रिन क्यान्डल बनेको छ भने यसले पनि हाइकेनासीमा पनि केही पोजिटिभ हुने के देखाइरहेको छ, साइन देखाइरहेको छ। र भोलि ग्रिन क्यान्डल बन्छ भने तपाईँहरू बाई गर्न सक्नुहुन्छ हाइकेनासी अनुसार है। हाइकेनासी बेसिसमा केही पोजिटिभ हुन खोजेको जस्तो देखिरहेको छ, तर पोजिटिभै भइसकेको छैन, अझै वेट गर्नु नै भनिरहेको छ है हाइकेनासीले। अब विभिन्न इन्डिकेटरबाट के कस्तो देखिएको छ, एडीबाट हेर्ने हो भने मार्केटमा एकुमुलेट अस्तिदेखि नै देखिरहेको छ। र त्यसपछि बुलिन्जर ब्यान्डबाट मार्केटलाई हेर्ने हो भने बुलिन्जर ब्यान्डमा के देखिन्छ त, अब तल्लो एरियामा केही साइडवेज देखिन्छ। र मैले के पनि भनेको थिएँ भने यो यहाँ चाहिँ डबल प्याटर्न चाहिँ बनाउन खोजिरहेको जस्तो छ। र अब बुलिन्जर ब्यान्डका ब्यान्डहरू पनि खुम्चिरहेका छन् भने अब स्ट्रङली बाई गर्नका लागि 2640 भन्दा माथि नै हुने देखिन्छ, तर अर्ली बाईका लागि हेर्ने हो भने यो एरियामा चाहिँ स्टक हेरेर बाई गर्न सकिने अवस्था चाहिँ देखिरहेको छ है। बुलिन्जर ब्यान्डमा पनि के छ त, यहाँ तल्लो एरियामा चाहिँ डब्लु प्याटर्न बनाइरहेको छ, तर भ्यालिड हुनका लागि भने मिड ब्यान्डलाई ब्रेकआउट गर्नुपर्ने देखिन्छ। समग्रमा बुलिन्जर ब्यान्डमा पनि केही पोजिटिभ हुने आशा चाहिँ देखाइरहेको छ, तर कन्फिडेन्ट चाहिँ छैन भन्ने छ है लगानीकर्ताहरूमा। र त्यसपछि हाम्रो अर्को इन्डिकेटर हेरौँ, अर्को इन्डिकेटर इचिमोको क्लाउडबाट हेरौँ। इचिमोको क्लाउडबाट मार्केटलाई हेर्ने हो भने सेल सिग्नल भ्यालिड नै छ, त्यस्तो बाई सिग्नल आइसकेको छैन है, वेट एन्ड सी नै देखाइरहेको छ। तर क्लाउडभित्र गइसकेपछि पोजिटिभ हुने देखिन्छ, त्यही 40को एरिया ब्रेकआउट हेर्नुपर्ने देखिन्छ है, 2640को। र इचिमोको क्लाउड पछि हाम्रो अर्को रहेको छ एमएसिडी। एमएसिडीमा लगातार हिस्टोग्रामहरू फिक्का बन्दै गइरहेका छन् भने यसले केही पोजिटिभ सङ्केत दिइरहेको छ र एमएसिडी लाइनले पनि माथि ब्रेकआउट गरेर माथि जान्छ भनेपछि त्यसपछि पोजिटिभ हुने देखिन्छ है। यो हिस्टोग्रामहरू सानो सानो बन्दै गइरहेका छन् र फिक्का पनि बन्दैछन् भने ग्रिन बन्छन् भने एकदमै पोजिटिभ र क्रस ओभर दिन्छ भने त अझै बाई सिग्नल हुन्छ, त्यसैले पोजिटिभ नै भनौँ है, यसलाई नेगेटिभ भन्दा पनि पोजिटिभतिर गइरहेछ, तर सेल सिग्नल भ्यालिड नै छ, बाई आइसकेको छैन, तर आउने चाहिँ देखिरहेको छ है। एमएसिडीमा नि समग्रमा पोजिटिभ हुन सक्छौँ। र त्यसपछि हाम्रो अर्को रहेको छ एमएफआई छ, एमएफआईमा स्मार्ट मनी स्थित देखिएको छ। र त्यसपछि हामी आरएसआई हेरौँ है। आरएसआईमा मार्केटलाई हेर्ने हो भने केही पोजिटिभ हुन खोजेको मैले अस्ति पनि कुरा गरेको थिएँ, डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स देखिएको छ है। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ कि आरएसआईमा चाहिँ बुलिस डाइभर्जेन्स देखिएको छ मजाले। यहाँनिर के भएको छ त, यहाँनिर प्राइस हेर्ने हो भने तल आएको छ, आरएसआई तल आएको छैन भने यसमा चाहिँ मोमेन्टम घट्ने मोमेन्टमको अन्त्य भएको जस्तो देखिएको छ है। जस्तो यहाँनिर पनि त्यस्तै देखिएको थियो भने पछि बढेको थियो भने यहाँनिर पनि त्यस्तै देखिएको छ र यहाँ ब्याक टेस्ट गर्दा पनि त्यही देखिरहेको छ। त्यसैले पोजिटिभ हुन सकिन्छ, नेगेटिभ भन्दा पनि पोजिटिभ हुन सकिन्छ। तर त्यो 2640 बार बार म भनिरहेको छु, 2640-50 ब्रेकआउट गरेपछि त स्ट्रङली बाई आउने स्पष्टै देखिएको छ र समग्रमा मार्केट पोजिटिभ हुन खोजिएको देखिएको छ र विभिन्न इन्डिकेटरहरूबाट पनि मार्केटलाई नेगेटिभ भन्दा पनि पोजिटिभली हेर्नुपर्ने देखिन्छ। तर बाईका लागि स्ट्रङली हेर्ने हो भने 2640 भन्दा माथि गएपछि तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भने अहिले अर्ली बाईका लागि हेर्ने लगानीकर्ताका लागि, ट्रेडरका लागि भने त्यो पनि देखिएको छ है। र अब विभिन्न सब इन्डेक्सहरू पनि के कस्ता छन् त्यो पनि हेरौँ है। र सब इन्डेक्समा सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ। ब्याङ्किङ अब हामीले लगानीका लागि मात्रै हेर्ने सेक्टर हो, त्यस्तो ट्रेडिङका लागि पोजिटिभ देखिएको छैन, यो तल्लो एरियामा आएको छ। अब लगानी हेर्ने हो र ब्याङ्किङमा अब स्ट्रङली बाइङका लागि हेर्ने हो भनेपछि अब ट्रेडरहरूले पनि हेर्ने हो भने ब्याङ्किङ सेक्टरलाई यो जुन माथिबाट आएको यो ट्रेन्ड लाइन छ यसको ब्रेकआउट भएपछि बाई गर्दा राम्रो हुने देखिन्छ। तर अब हामी सामान्य हिसाबले चाहिँ बाई हेर्छौँ भनेपछि तपाईँहरूले यो तल्लो एरियामा पनि किन्दाखेरि हुने देखिन्छ र योभन्दा तल नजाला भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर जाँदैन भनेर ठोकुवा चाहिँ हुँदैन है। अब यो एरियामा के कस्तो बिहेभ गर्छ त्यो अनुसार पनि हुन्छ र buying volume strong, selling volume त्यति स्ट्रङ आउन सकिरहेको छैन। ब्याङ्किङ सेक्टर समग्रमा साइडवेज छ, वेट एन्ड सी नै भन्छु म ट्रेडरहरूलाई भने, लगानीकर्ताहरूलाई आफ्नो तरिकाले हेर्न सक्नुहुन्छ है। र त्यसपछि डेभलपमेन्ट ब्याङ्क छ। डेभलपमेन्ट ब्याङ्कमा अब कर्णाली डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ राष्ट्र ब्याङ्कले लिइसकेपछि अलिकति केही दबाबमा रहेको देखिन्छ डेभलपमेन्ट सेक्टर। र अब अहिलेलाई हेर्ने हो भने यो एरियाको ब्रेकआउटमा मात्रै तपाईँहरूले इन्ट्री गर्ने हो है। आज के भएको छ त, अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ भनेपछि केही नेगेटिभ अझै तल यो एरियासम्म आउँछ कि भन्ने देखिरहेछ। र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ सुरुवातीमा बढाउने पछि चाहिँ सेलिङ दिने गरिरहेछन्, डिस्ट्रिब्युट गरिरहेछन् भने त्यो तरिकाले पनि हेर्न सक्नुहुन्छ है। डेभलपमेन्ट सेक्टरबाट अब हाइड्रो सेक्टर पोजिटिभ हुन्छ कि माइक्रो हुन्छ त्यतातिर सिफ्ट पनि हुन सक्नुहुन्छ। अब नाफा भएकोलाई धेरै राख्नु पनि हुँदैन। र अब यो एरियाबाट अब राम्रो मोमेन्टम आयो र योभन्दा माथि गयो, आजको क्यान्डलको हाईलाई ब्रेकआउट गरौँ, भोल्युम पनि त्यही अनुसार बढ्न थाल्यो भने तपाईँहरूले बाईका लागि हेर्न सक्नुहुन्छ। अहिलेका लागि हेर्ने हो भने यो एरियासम्म रिटेस्ट नै थियो, यो एरियामा महत्त्वपूर्ण सपोर्ट थियो र त्यो सपोर्टको ब्रेकडाउन भइसकेपछि त्यसलाई रिटेस्ट गर्न गएको हो कि भन्ने देखिरहेछ। तर अब यसको ब्रेकआउट हुन्छ भने पोजिटिभ हुन्छ भने यहाँबाट केही घट्छ भनेपछि नेगेटिभ हुन्छ, वेट एन्ड सी भन्छु। यसको आजको क्यान्डलको हाईको ब्रेकआउट हेर्नु होला है डेभलपमेन्ट ब्याङ्कमा। र त्यसपछि हाम्रो फाइनेन्स रहेको छ, फाइनेन्सलाई हेरौँ, फाइनेन्सको अवस्था के कस्तो रहेको छ। फाइनेन्समा पनि आज केही सेलिङ देखिन्छ है। अस्ति अलिकति दुई दिन चाहिँ बाइङ देखिएको थियो एउटा महत्त्वपूर्ण सपोर्टमा भने आज सेलिङ देखिएको छ है। एभरेज भोल्युमको आसपास आएको छ भने क्यान्डल पनि सेलिङ प्रेसरवाला नै बनेको छ है। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको सेलिङले नै अन्तिमतिर अलिकति मार्केटमा चाहिँ अन्तिम आवरमा अलि सेलिङ देखिएको थियो है। र त्यसपछि हाम्रो माइक्रो फाइनेन्स रहेको छ। माइक्रो फाइनेन्स पनि केही पोजिटिभ देखिएको सेक्टर हो है। के छ त माइक्रो फाइनेन्स यो एरियामा है, तपाईँहरूलाई म देखाउँछु। यो एरियामा सपोर्ट लिएर केही बढ्न खोज्यो त्यो र अहिले साइडवेज रहेको छ र अहिले बाइङ प्रेसरवाला क्यान्डल चाहिँ बनिरहेको छ। यो सपोर्टको आसपासतिर एकुमुलेट हुँदैछ भन्ने देखिरहेछ, तर एकदमै पोजिटिभ भइसकेको छैन। यदि तपाईँ न्यू बाईका लागि हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि यो एरियालाई ब्रेकआउट गर्न दिनुहोस् है, 5000 भन्दा माथि जान दिनुहोस्। समग्रमा 5000 भन्दा माथि माइक्रो फाइनेन्सको इन्डेक्स जान्छ भने तपाईँहरू त्यो तरिकाले किन्न सक्नुहुन्छ। तर अहिले अब स्टक हेरेर पनि लगानी गर्न सक्नुहुन्छ। माइक्रो भयो, हाइड्रो भयो, यिनीहरूको के हुन्छ त बढी स्टकहरू हुन्छन् है, धेरै स्टक हुने भएकोले कुनै बेला सेक्टर पनि नेगेटिभ भएको बेला, बजार पनि नेगेटिभ भएको बेला त्यो स्क्रिप्ट चाहिँ पर्टिकुलर स्क्रिप्ट चाहिँ बढिरहेको हुन्छ। त्यसैले त्यो स्टक हेरेर तपाईँले लगानी गर्न सक्नुहुन्छ। तर यो सेक्टरलाई हेरेर साइडवेज छ भनौँ, समग्रमा वेट एन्ड सी वाच गर्नुपर्ने देखिन्छ है। त्यसपछि हामी हाइड्रो नै हेरौँ। र हाइड्रोलाई हेर्ने हो भने हाइड्रो के देखिन्छ त, हाइड्रो चाहिँ पोजिटिभ देखिरहेको छ है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ एकदमै पोजिटिभ देखिरहेको छ। स्ट्रङली बाई गर्नका लागि, एकदमै आँखा चिम्मै गरेर बाई गर्नका लागि भने यो एरिया देखिन्छ है। तर आज पनि बढेको छ, अस्ति पनि बढेको छ भने पोजिटिभ छ, यो सपोर्टकै एरियाबाट बढेको छ। हाइड्रो चाहिँ पोजिटिभ देखिरहेको छ, भोल्युम पनि बढ्दो छ भने अब यो एरियालाई ब्रेकआउट गर्छ भने त पोजिटिभ हुने नै देखिन्छ। 3560 भन्दा माथि गयो भने अझै पोजिटिभ हुने देखिन्छ भने अझै यो एरियासम्म जान्छ कि भन्ने चाहिँ देखिरहेछ। भोलिको दिनले चाहिँ डिटरमाइन गर्छ है हाइड्रो पावरलाई। हाइड्रोमा समग्रमा पोजिटिभ माहौल चाहिँ देखिएको छ। र हाइड्रोपछि अर्को रहेको छ हाम्रो होटेल हेरौँ। होटेल्स पनि धेरै नै घोटिसकेको सेक्टर हो र अहिले केही पोजिटिभ देखिएको छ र यहाँ सानो तिनवटा बुलिस क्यान्डल बनेका छन्। र यहाँनिर हेर्ने हो भने थ्री व्हाइट सोल्जर भन्न पनि मिल्छ, तर त्यस्तो एकदमै राम्रो बनिसकेका छैनन्। र अब हामीले यसलाई होटेल सेक्टरका स्टक हेरेर किन्नका लागि भने अझै अलिकति माथि है, यो एरिया 5000 के अरे 6500 भन्दा माथि गएपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ स्टक हेरेर है। केही पोजिटिभ भइरहेछ तर भोल्युम बढ्न नसकेकोले त्यति अहिले नै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था छैन, वाच गर्न सक्नुहुन्छ है। र होटेल सेक्टरपछि हामी म्यानुफ्याक्चरलाई हेरौँ। म्यानुफ्याक्चरमा अलिकति सेलिङ देखिन्थ्यो र त्यस्तो खासै केही छैन है। म्यानुफ्याक्चर यो एरियामा चाहिँ लामो समयदेखि साइडवेज छ। यो हेर्ने हो भनेपछि अहिले के छ त म्यानुफ्याक्चर साइडवेज छ है। एउटा बक्स यहाँनिर बनाएको छ र त्यसपछि योभन्दा पहिला यहाँनिर पनि बक्स बनाएर बसेको थियो, पछि त्यसको ब्रेकडाउन गरेर तल आयो भने साइडवेज छ होइन। यो बेला हामीले वाच गर्ने हो र यो साइडवेजको यो बक्स भन्नाले 7000 भन्दा माथि गएपछि त्यसपछि चाहिँ तपाईँहरूले बाइका लागि हेर्न सक्नुहुन्छ है म्यानुफ्याक्चरलाई। र म्यानुफ्याक्चर पछि हाम्रो अर्को रहेको छ ट्रेडिङ हेरौँ है। ट्रेडिङमा दुईवटा स्किम मात्रै छन्। दुईवटा स्किम भएकोले तपाईँहरूले स्टकको ट्रेन्ड हेरेर पनि गर्न सक्नुहुन्छ र यो अहिले त्यस्तो पोजिटिभ छैन। र मैले अस्ति पनि के भनेको थिएँ भने यदि ट्रेडिङमा स्ट्रङली बाई देखिन्छ र यो यसको ब्रेकआउट गरेर माथि जान्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ ट्रेडिङलाई चाहिँ, नत्र भने अहिलेका लागि वेट एन्ड सी नै हो है। ट्रेडिङले यो जुन ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गर्यो भने यहाँ के बन्ने देखिन्छ त एउटा बुलिस फ्ल्याग क्यान्डलस्टिक प्याटर्न बन्ने देखिन्छ है। त्यसपछि केही बढ्ला कि भन्ने आशा हो। तर अहिलेलाई हेर्ने हो भने समग्रमा के देखिएको छ त वेट एन्ड सी देखिएको छ र वेट गर्दा नै बेटर हुने देखिन्छ है। ट्रेडिङ बरु प्रफिट भएको प्रफिट बुकिङतिर नि हेरे पनि हुन्छ है। र त्यसपछि हाम्रो ट्रेडिङ पछि हाम्रो ओदर सेक्टरलाई हेरौँ है। ओदर सेक्टरको के कस्तो अवस्था रहेको छ। ओदर सेक्टर पनि वेट एन्ड सी नै देखिन्छ, त्यस्तो पोजिटिभ भइसकेको छैन। यो एरिया सपोर्ट छ, यो एरियामा आएपछि बाइङ आउन खोजेको हो कि भन्ने देखिरहेछ, तर पनि कम्तीमा पनि 1964 है, 1964-65को एरियालाई ब्रेकआउट गरेपछि मात्रै बाइका लागि हेर्न सकिन्छ। र ओदर सेक्टर पछि हाम्रो अर्को सेक्टर रहेको छ इन्भेस्टमेन्ट सेक्टर है। इन्भेस्टमेन्ट सेक्टरलाई हेरौँ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि हेर्ने हो भने साइडवेज नै देखिन्छ, त्यस्तो एकदमै स्ट्रङली बाई देखिएको छैन। बिस्तारै मार्केट पनि पोजिटिभ हुन्छ भने यो पनि देखिन्छ। र इन्भेस्टमेन्ट सेक्टरलाई बाईका लागि हेर्दै हुनुहुन्छ भने कम्तीमा पनि 100 भन्दा माथि जानुपर्ने देखिन्छ। र अब हाम्रो अर्को सेक्टर छ नन लाइफ हेरौँ है। नन लाइफलाई हेर्ने हो भने के देखिन्छ त? नन लाइफलाई हेर्ने हो भने नन लाइफ के पोजिटिभ हुन खोजिरहेछ है सपोर्ट एरियामा। यो एरिया भनेको सपोर्ट एरिया हो भनेपछिमा करिब करिब सपोर्ट एरियामा पोजिटिभ हुने देखिन्छ। र भोलि यदि 12,560-65 भन्दा माथि जान्छ भनेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ। र मेन भनेको 12,600 है, 12,600 कटेपछि चाहिँ तपाईँहरूले स्ट्रङली बाई गर्न सक्नुहुन्छ है। अहिलेका लागि वेट एन्ड सी वाच गर्न सक्नुहुन्छ। र अर्को हाम्रो लाइफ इन्सुरेन्स छ, लाइफ इन्सुरेन्सलाई हेरौँ है। लाइफ इन्सुरेन्सलाई हेर्ने हो भने के देखिएको छ त? साइडवेज देखिन्छ सपोर्टको एरियामा, तर यो एरियाभन्दा माथि नगइकन है, 12,650 भन्दा माथि नगइकन तपाईँहरू इन्ट्रीका लागि पनि वेट गर्नुहोला, तर वाचमा राख्न सक्नुहुन्छ। समग्र सब इन्डेक्सहरूलाई र नेप्से इन्डेक्सलाई हेर्ने हो भने अब मार्केटको डाइरेक्सन चाहिँ के पोजिटिभ हुन खोजेको हो कि भन्ने चाहिँ देखिरहेछ, तर अहिले नै एग्रेसिभ हुनुपर्ने अवस्था आएको छैन। समग्रमा साइडवेज देखिन्छ। र यदि मार्केटले यो तल्लो एरियाको ब्रेकडाउन गर्यो भने हामीले भनिसकेका छौँ घट्न सक्ने सम्भावना छ भने यही एरियामा सपोर्ट लिएर बढ्न थाल्यो र यो 2640 भन्दा माथि सस्टेन भयो भनेपछि चाहिँ पोजिटिभली हेर्न सक्नुहुन्छ। हस् त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोहरूमा गर्ने नै छु। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।